त्यहाँबाट हुन्छ र तपाईँले क्यामेराबाट बन्नुपर्छ गरे, यहाँबाट हुन्छ। अब यता पछाडि गर्नु। पैसा हाल्नु, पैसा निकालेर। अन्त्य भएकै छ, अन्त्य। ल, भेरी गुड। फाइनली कार्यक्रम बन्द भइसकेको छ। मालिकालाई नाच्ने मान्छे ल यस्तो शरमाउनु नि लास्टै, तपाईँ त शरमाउनु भएन हो भएन। मालिकाई खोजेर चाहिँ नाच्न विपक्ष खाना हिँड्नु माथि। हजुर, 21 हो, 21। म जाऊँ किन? हजुर, लाइभमा छु, अहिले पनि म लाइभमा छु। ओके, हाम्रो आन्टीहरू यतातिर हुनुहुन्छ, खाना खाना माथितिर आउनु सबैजना। ल ओ लास्टको फाइट, लास्टको फाइट, लास्टको फाइट। हात देखाएर हराउने मान्छे कुन हो?
श्री जगदम्बा प्राथमिक विद्यालयको 58औं अभिभावक दिवसको कार्यक्रमको लागि म सञ्चालक गञ्जबहादुर घरती मगरबाट सबैलाई नमस्कार। जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि कार्यक्रमको अध्यक्षताको आवश्यकता पर्ने हुन्छ। यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सबीर पुनज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र त्यसै गरी यसै कार्यक्रमको लागि मल्लारानी गाउँपालिका उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यूका सदस्य, त्यसै गरी अतिथिकै रूपमा सरस्वती प्राविका प्र श्री पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र यसै गरी मल्लारानी गाउँपालिका वार्ड नम्बर 2 का सचिव उमादेवी कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। ठिक हुनुभएको छैन। र त्यसै गरी जगदम्बा प्रावि तथा यसै विद्यालयको विद्यालय व्यवस्थापन समितिका सचिव गिरिराज पौडेलज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। र त्यसै गरी SIB4 PCI भारतीय अक्षय कोषका संरक्षक इमान सिंह भारतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी यसै विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री मानबहादुर परियारलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी विद्यालय व्यवस्थापन समितिको सदस्य मती भारतीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी विद्यालय व्यवस्थापन समिति सिर्जना परिवारज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। सिर्जना परिवार।
त्यसै गरी व्यवस्थापन समितिको सदस्य तारा गिरीज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिको सदस्य जीसीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा सुन्तली स्मृति कोषका संरक्षक एमा घरती मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी भीमा स्मृति कोषको संरक्षक तारापति जीसीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। केशर स्मृति कोषका संरक्षक कृष्णबहादुर विकज्यूलाई पनि आसन आउँ बा आउँ। केशर स्मृति कोषका संरक्षक कृष्णबहादुर उहाँ आउन अशक्त। र त्यसै गरी आसन ग्रहणकै क्रममा चिन्तामणि स्मृति कोषका संरक्षक धनपति पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। उहाँ उपस्थित अझै हुनु भएन। र त्यसै गरी यसै विद्यालयका पूर्व शिक्षक खिमबहादुर पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्यहरू कमला विकज्यूलाई पनि आसन ग्रहण गर्नु लागि अनुरोध गर्दछु। कमला विकज्यू। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य तथा मल्लारानी दुईका स्वयंसेविका अनिता पुनज्यूलाई पनि आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। र त्यसै गरी अभिभावक सङ्घका सदस्य सावित्रा जीसीज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी अभिभावक सङ्घकी सदस्य रामबहादुर विकज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी शिक्षक अभिभावक रिता पुनज्यूलाई पनि आसन ग्रहण गर्छु। र त्यसै गरी लागि अनुरोध गर्दछु। र त्यसै गरी सदस्य रेमलाल भारतीज्यूलाई पनि अनुरोध गर्दछु। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य तुलसा राम मगरलाई पनि आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। तुलसा राम। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य विमला आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। विमला आचार्यज्यू। र त्यसै गरी यस विद्यालयलाई भौतिक निर्माणको लागि आफ्नो जीवजानै लागेर निर्माण कार्यको लागि सहयोग पुर्याउने व्यक्ति श्री शालिगबहादुर पुनज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी वयोवृद्ध व्यक्तिको तर्फबाट श्री निमबहादुर जीसीज्यूलाई पनि आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रम लगभग सकिएको छ। बाँकी आउने अतिथिहरूलाई म पुनः आसन ग्रहण गर्ने क्रम जोड्ने बाचा राख्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हाम्रो।
धन्यवाद। सम्पूर्ण वीर शहीद जो हुनुहुन्छ उहाँको लागि हाम्रो 1 मिनेट मौन धारणको कार्यक्रम रहेको छ। फेरि पनि म सम्पूर्ण अतिथि, अभिभावक र विद्यार्थी भाइ बहिनीलाई आफ्नो स्थानमा उभिएर 1 मिनेट मौन धारण गर्नुको लागि अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हाम्रो कार्यक्रम स्वागत मन्तव्यको रहेको छ। स्वागत आजको यस भेलामा उपस्थित अतिथि, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि यसै विद्यालयका बाल विकास शिक्षिका मिना केसी जीसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस बेलामा उपस्थित हुनुभएका सम्पूर्ण मेरो नमस्कार। म मिना केसी जीसी, यसै जगदम्बा प्राथमिक बाल विकासको बाल शिक्षिका। यहाँ उपस्थित हुनुभएको यो 58औं वार्षिक उत्सवको यहाँ उपस्थित हुनुहुन्थ्यो अध्यक्ष सहवीरज्यू अनि उपस्थित हुनुभएको उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यू अनि वडाबाट उपस्थित हुनुभएको वडा सदस्य श्री गणेश बहादुर घरती छेत्री अनि विवेशका र सिंह सदनका सम्पूर्ण पदाधिकारीहरूज्यू, त्यसै गरी छिमेकी विद्यालयका प्रज्यू, यसै विद्यालयका प्रज्यू, पूर्व शिक्षक श्री खिमबहादुर पौडेलज्यू अनि यहाँ आउनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक अनि अभिभावक, शिक्षक, सहकर्मी साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा स्वागत मन्तव्य राख्न पाउँदाखेरि म आफूलाई आफै भाग्यमानी ठानेको छु। यहाँ हाम्रो आजको यो कार्यक्रम हाम्रै विद्यालयको जन्म उत्सव। आज हाम्रो विद्यालय 58 वर्ष पार गरेको सुअवसरमा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। आजभन्दा 58 वर्ष पहिले यही ठाउँमा यहाँकै बुद्धिजीवीहरूले आवश्यकता छ है पालन गर्नुभयो अनि थुप्रै यहाँ अशिक्षित बालबालिकाहरू शिक्षित हुनुभयो, यहीँ अध्ययन गर्नुभयो, थुप्रै ठाउँमा राम्रो राम्रो काम गर्नुभएको छ, ठुला ठुला जागिर खानुभएको छ, कोही मास्टर हुनुभएको छ, कोही डाक्टर हुनुभएको छ। जे होस्, शिक्षा हासिल गरेर सबैलाई राम्रै भएको छ। कतिपय विद्यार्थीहरू त यही अध्ययन गरेमा पढाउने पनि बन्नुभएको छ। त्यसैले विद्या ज्ञानको ज्योति हो। शिक्षा आर्जन गर्नको लागि विद्यालय मात्रै भएर पनि हुँदैन, शिक्षक मात्रै भएर पनि हुँदैन, अनि विद्यार्थी मात्रै हुँदैन।
उल्टो उताडा भन्ने हो क्या, अर्को कहाँको
त्यसैले सम्पूर्ण समाज, शिक्षक, विद्यार्थी अनि आजको यस वार्षिक उत्सवमा वर्षभरि छ भनेर समीक्षा हुनेछ। अनि समीक्षा सल्लाह अनुसार कसरी राम्रो गराउन सकिन्छ भन्ने सल्लाह अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। यसै अनुसार हामीले पढ्ने किताब, त्यो किताबमा घप्टी पर नानी हो, त्यो किताब अगाडि झुक्नेछ। त्यही भएर पढ्न अल्छी नगर, अल्छी गर्ने होइन पढ्नको लागि। यदि तिमीहरूले अहिले मेहनत गरेर पढ्यो भने परिवारमा तिम्रो आमा बुवाको असल सन्तति बन्छ। परिवारमा आमा बुवाको सबैभन्दा तिम्रो सफलतामा खुसी हुने भनेकै तिम्रो आमा बुवा। भोलि गएर तिमीले आमा बुवाको सपना पुरो गर्नु छ, त्यसैले राम्रोसँग पढ अनि हाम्रो पनि सपना पुरा गर। तिमीहरूको सफलतामा खुसी हुने भनेको आमा बुवा, शिक्षक अनि सबै छर छिमेकी। तिमीहरू मेहनती र अनुशासित भयो भने एउटा आमा बुवाको असल सन्तति, विद्यालयको अनुशासित विद्यार्थी अनि समाजको लागि एकदम छिमेकी बन्न सक्छौ अनि राष्ट्रको लागि जिम्मेवार नागरिक बन्न सक्छौ। हाम्रो उद्देश्य पनि के हो? तिमीहरूलाई राष्ट्रको लागि जिम्मेवार नागरिक बनाउने उद्देश्य हो। त्यसैले राम्रोसँग पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरा छोटा मिठा भनाइहरू यहीँनिर अन्त्य गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्य राखिदिनु भएकोमा मिना केसीज्यूलाई। र यसपछिको कार्यक्रम छ हाम्रो आजको यस कार्यक्रमको उद्घाटन।
यहाँ न।
र कार्यक्रम उद्घाटन गरिदिनको लागि ब्यानर पढेर उद्घाटन गर्न लागि म आजका प्रमुख अतिथि मल्लारानी गाउँपालिकाका उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यूलाई आग्रह गर्दछु।
हामी सबैको इच्छा श्री जगदम्बा प्राथमिक विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक भेला उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
सबैलाई ताली बजाउनलाई अनुरोध गर्दछु। र त्यसै गरी र फुलमाला अबिरले अबिर लगाई अतिथिहरूलाई लगाइदिनको लागि मिना घरती मगर र आशा पुन मगरलाई अनुरोध गर्दछु।
फुलमाला अबिर सँगसँगै म स्वागत गीत तथा नृत्य प्रस्तुत गर्नु अगाडि आउला।
छ।
धन्यवाद। स्वागत गीत तथा नृत्य प्रस्तुत गर्ने
कसको?
र म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु र यसपछिको कार्यक्रम छ हाम्रो विद्यालयको प्रतिवेदन प्रस्तुत। विद्यालयको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म यसै विद्यालयको पर श्री गिरिराज पौडेलज्यूलाई प्रतिवेदन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो लिखित प्रतिवेदन भएको हुँदा म सरसर्ती यहाँहरू समक्ष राख्छु। श्री जगदम्बा प्राथमिक विद्यालय मल्लरानी 2 जुजाखर्क प्युठान 58 वार्षिक उत्सव तथा अभिभावक भेला 2080 फागुन 12 गते प्रगति तथा आर्थिक प्रतिवेदन। भेलाका अध्यक्षज्यू, प्रमुख अतिथि मल्लरानी गाउँपालिका सम्मानित उपाध्यक्षज्यू, विशेष अतिथि मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्यज्यू, स्मरण कोषका संरक्षकज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका साथीहरू, पूर्व शिक्षक, विद्या समाजसेवी, शिक्षाप्रेमी सम्पूर्णमा विद्यालय र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार तथा अभिवादन टक्र्याउँछु।
काके म कहाँ थिएँ? यसमा थिएँ क्या?
58औं स्थापना दिवसको अवसरमा कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूप्रति आभार व्यक्त गर्दछु। अध्यक्ष महोदय, यस विद्यालय खगेश्वर उपाध्याय, चन्द्रमणि जैसी, पुणे दमाई राहु, आतुघर, नमान सिंह जीसी र डबल सिंह जीसीप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै यस विद्यालयको भौतिक, शैक्षिक, आर्थिक विकासको लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही महत्त्वपूर्ण योगदान दिनुहुने कुलानन्द पौडेल, निमप्रसाद शर्मा, चिन्तबहादुर घरती मगर, तारापति जीसी, टोपबहादुर घरती मगर, मोतीराम घरती मगरप्रति पनि उच्च सम्मान व्यक्त गर्दछु। यसका साथै यस विद्यालयको इतिहासबारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2022 साल फागुन 12 गते पानीगैरा भन्ने स्थानमा सामान्य टहरो बनाई पठन पाठन सुरु गरिएको थियो। केही समयपछि अर्घाखाँची जिल्लाको सामने गाउँलाई समेत मध्यनजर राखी विद्यालय स्थानान्तरण गरी हाल रहेको ठाउँमा ल्याइएको थियो र विक्रम योजना लागू भएपछि खगेश्वर उपाध्यायको पहलमा विक्रम सम्वत 2032 साल 8 महिना 29 गते शाखाबाट जीसीए भरत बहादुर कक्षा 3 सम्म सञ्चालन गर्न अनुमति दिएको पत्र सुरक्षित गरिएको छ। विक्रम सम्वत 2040 सालमा कक्षा 4 र विक्रम सम्वत 2041 सालमा कक्षा 5 सञ्चालन अनुमति प्राप्त भएको थियो। विक्रम सम्वत 2063 सालमा बाल विकास केन्द्र अनुमति प्राप्त भएपछि हाल बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म पठन पाठन भइरहेको छ। अध्यक्ष तथा प्रमुख अतिथिज्यू, हाल यस विद्यालयमा बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म 105 जना छात्र छात्राहरू अध्ययनरत छन् भने स्वीकृत दरबन्दी 3वटा, गाउँपालिका शिक्षक 1 जना, बाल विकास शिक्षक 1 जना, विद्यालय सहयोगी 1 जना, सामुदायिक शिक्षक 1 जना, खाजा पकाउने भान्से 1 जना गरी जम्मा 8 जना कर्मचारीहरू कार्यरत रहेको कुरा पनि अनुरोध गर्दछु। यस विद्यालयमा भएका भौतिक सम्पत्ति कोठा 1, शौचालय 3, खानेपानी ट्याङ्की 1, दराज 4वटा, टेबल 7वटा, टी टेबल 6, बेन्च 52वटा, डेस्क 43वटा, कम्प्युटर 1 थान, ल्यापटप 1 थान, प्रिन्टर 1 थान, मादल 2 थान, किबोर्ड 1 थान, फिल्टर 1 थान, ग्यास सिलिन्डर 2वटा, साबुन बक्स 1वटा, क्यारम बोर्ड 1वटा, थर्मागन 1वटा, छम्की 1 थान, कराई 1 थान, डेक्ची 1 थान, कुकर 1 थान, प्लेट 41 थान, गिलास 16वटा, बाकस 2वटा, प्राथमिक उपचार बक्स 3वटा। विद्यालयको नाममा रहेको जग्गा 30 रोपनी 7 आना 3 पैसा 1 दाम। आर्थिक अवस्था अब 2079-80 को सामाजिक परीक्षण र लेखा परीक्षण सम्पन्न भएको छ। जसअनुसार आम्दानी तथा खर्च विवरण निम्नअनुसार रहेको छ। गत वर्षको सर्न आएको जिम्मेवारी नेपाल बैङ्क लिमिटेडको चल्ती खातामा 3,30,231 रुपियाँ 30 पैसा। तलब त्यसै गरी जम्मा यो अल्ल्या जिम्मेवारी, त्यसपछि सरकारी अनुदान तथा रकम समेत तलब बडा दसैँ खर्च र पोसाक गरी 1,16,18,936 रुपियाँ, बाल विकास शिक्षक तलब भत्ता 2,31,000, विद्यालय सहयोगी तलब भत्ता 1,04,500, गापा शिक्षक 2,44,200। योजनाको 75,003 के अरे 27,53,985 रुपियाँ, 165 27 लाख लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिल्ला शिक्षा कार्यालय प्युठान, मल्लारानी गाउँपालिका वार्ड नम्बर 2 को वडा कार्यालय कर्मचारी तथा जनप्रतिनिधिप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यस भेला मार्फत विद्यालयमा तपसिल बमोजिमका अपेक्षाहरू यहाँहरू समक्ष पेश गर्न चाहन्छु। दिवा खाजाको लागि भान्सा कोठा मर्मत, भान्सेको तलब भत्ताको व्यवस्था, सामुदायिक शिक्षकको तलब भत्ताको व्यवस्था, शिक्षण सिकाइलाई प्रविधिसँग जोड्नका लागि एक शिक्षक एक ल्यापटपको व्यवस्था, कम्प्युटर ल्याब र प्रिन्टरको व्यवस्था, विद्यालयमा फुलबारी निर्माण र विद्यालयमा विद्युतीकरणको लागि बजेटको व्यवस्था, शिक्षक प्रहरको अवलोकन र भ्रमणको व्यवस्था, शैक्षिक सामग्री निर्माणको लागि तालिमको व्यवस्था आदि कुरा विद्यालयले अपेक्षा गरेको कुरा म यहाँ हाम्रा अतिथि प्रमुख अतिथिहरूप्रति हाम्रा कुराहरूलाई ध्यान दिनुहुनको निमित्त अनुरोध गर्दछु। अन्त्यमा प्रतिवेदनलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै प्रतिवेदनमा भएका कमी कमजोरीहरू औँल्याइदिँदै सुधार गर्नुपर्ने पक्षमा रचनात्मक सुझावको अपेक्षासहित अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
चाहन्छु। र हाम्रो रमेश कुमार श्रेष्ठज्यू आफ्नो कार्यव्यस्तताको कारणले गर्दा समय को अभाव भएको हुँदा चाँडो म शुभकामना मन्तव्य दिएर लाग्ने कुरा गर्नुभएको हुँदा यस भेलाको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका मल्लारानी गाउँपालिकाका उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जगदम्बा प्राथमिक विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक भेलाका अध्यक्षज्यू, वडा नम्बर 2 का जनप्रतिनिधि साथीहरू, विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, यो विद्यालयमा अक्षय कोष स्थापना गर्नुहुने अक्षय कोषदाताहरू, स्थानीय अग्रज बुद्धिजीवीज्यूहरू र यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यो विद्यालयको 58औं वार्षिक उत्सवको अवसरमा यो विद्यालय।
उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सँगसँगै विद्यालयमा पढ्ने साना साना विद्यार्थी भाइहरूको पठन सिपमा पनि थप प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँहरूले मलाई आज यो कार्यक्रममा बोलाउनु भयो, म एकदमै खुसी छु र यहाँहरूसँग सुरुमै म क्षमा पनि माग्न चाहन्छु।
कान्छा।
एक हप्ता अगाडिदेखि हाम्रो हेड सरले मलाई फोन पनि गर्नुभयो, ल सर यो 12 गतेको दिन चाहिँ समय दिनु पर्यो भन्नुभयो। जिल्लाभित्र भएको अवस्थामा म अनुहार देखाउन मात्रै भए पनि आउँछु भन्ने मैले उहाँलाई वचन दिएको थिएँ। समय अलिकति अनुकूल बन्न सकेन मेरो लागि र यहाँहरूसँग म पुरै समय बस्न सक्ने अवस्थामा रहिनँ र पनि बढीमा मैले 1 घन्टा जति यहाँहरूको विद्यालयको लागि म समय दिन्छु भनेर करिब करिब म आएको पौने घन्टा भयो। म केही छिन बोल्छु त्यसपछि जान्छु भनेर मैले यहाँहरूसँग अनुरोध गरेँ। मलाई त्यो अवसर पनि दिनुभयो, त्यसको लागि पनि मैले आयोजकलाई धन्यवाद दिन चाहन्छु। र प्रधानाध्यापक हाम्रो हेड सरले सरस्वती प्रतिवेदन पनि जानकारी दिनुभयो। सँगसँगै केही अपेक्षाहरू पनि राख्नु भएको छ। ती अपेक्षाका सन्दर्भमा हामीले गाउँपालिकाको तर्फबाट गर्न सक्ने जे जति हुन सक्छन् त्यसमा हामी पछि हट्दैनौँ। यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। र यो प्रतिवेदनमा हाम्रो रिजल्टको पनि समावेश गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। यहाँ पठन पाठन गर्ने, यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको अवस्था कस्तो रहेछ भन्ने जानकारी पनि आउँथ्यो र यसलाई पनि समावेश गरेर प्रतिवेदन बनाउँदा अझ उत्तम हुन्छ भन्ने मैले सुझाव पनि दिन चाहन्छु। र म यहाँहरूसँग धेरै लामो कुरा पनि गर्दैन, लामो कुरा गरेर केही हुनेवाला पनि छैन। मैले मात्रै दुई तिनवटा कुराहरू यहाँहरू समक्ष राख्छु। त्यो कुरा नितान्त यो हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको पढाइसँग सम्बन्धित कुराहरू मात्रै मैले यहाँहरूसँग गर्न चाहन्छु। हामी यहाँ यो अहिले यो विद्यालयको प्राङ्गणभित्र जतिजना उपस्थित भएका छौँ, हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी कोही टिनका छानामा बस्छौँ, अलि ठुलो घर होला, कोही ढुङ्गाको छानामा बस्छौँ, अलि ठुलै होला, कोही कोही अझै पनि साना साना टहरामा बस्ने हाम्रो गाउँले जीवन। हाम्रो आर्थिक अवस्था सबैको एउटै छैन, हामी सबैले बुझेका छौँ। तर यहाँहरूलाई थाहा छ, हामी यो विद्यालयको गेटभित्र पस्दा सुरुमा एउटा घन्टी बज्छ। विद्यालय सहयोगीले घन्टी बजाउनुहुन्छ, टिनी गरेर लामो घन्टी बजाउनुहुन्छ। त्यो घन्टीको आवाज सँगसँगै हाम्रा विद्यार्थी भाइ बहिनी, हाम्रा छोराछोरीहरू त्यो गेटभित्रबाट प्रवेश गर्नुहुन्छ। जब त्यो गेटभित्र प्रवेश गर्नुहुन्छ, यो विद्यालयभित्र 10 बजेदेखि 4 बजेसम्म यहाँ सबै विद्यार्थीहरूको हैसियत एउटै हुन्छ। कोही पनि तल माथि, यो धनी, यो गरिब, यो बाहुन, यो छेत्री, यो दलित, केही फरक हुँदैन।
सबै एउटै हो, समान। र यहाँ पढाउनु हुने शिक्षकहरू, शिक्षक साथीहरू पनि त्यही हो। यो अलिकति सम्पन्न व्यक्तिको छोरा हो, यो सम्पन्न व्यक्ति हो, यसलाई अलि धेरै पढाउनु पर्छ, अथवा यो विपन्न व्यक्तिको छोरा हो, यो दलितको छोरा हो, यो जनजातिको छोरा हो भनेर विभेद कसैले पनि गर्नुहुन्न। यहाँ यो विद्यालयको हाताभित्र सबै विद्यार्थीहरू समान हुन्, आर्थिक हिसाबले पनि समान हो, सामाजिक हैसियतमा पनि समान हो भन्ने हामीले बुझ्नुपर्छ। तर यो घन्टी बज्छ जब हाम्रा छोराछोरी, हाम्रा विद्यार्थीहरू यो गेटबाट बाहिर जानुहुन्छ अनि फेरि आफ्नो पारिवारिक हैसियतमा जानुहुन्छ। र हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरूलाई भविष्य सुनिश्चित गर्नको लागि हामीले देखेछौँ सपना, मेरो छोरा डाक्टर बनोस्, मेरो छोरा इन्जिनियर बनोस्, मेरो छोरा पाइलट बनोस्, मेरो छोरी नर्स बनोस् भन्ने हामीले सपना देखेर हामीले विद्यालयमा पठाएका छौँ। यो विद्यालयमा पठाउँदै गर्दा मेरो छोराछोरीले यो विद्यालयमा आएर कस्तो खालको पढाइ पढिराखेको छ, त्यो विषयमा हामी अभिभावकहरूले चासो र चिन्ता गरेका छौँ कि छैनौँ? सरहरूसँग, यहाँका शिक्षकहरूसँग सोध्ने गरेका छौँ कि छैनौँ? यदि सोध्ने गरेका छैनौँ भने जसले सोध्ने गर्नुभएको छ, जसले घरमा आफ्ना छोराछोरीहरूको पढाइको चिन्ता गर्नुभएको छ, जसले त्यो चिन्ता गरेर स्कुलमा होमवर्क दिनुभएको छ कि छैन भनेर सोधखोज गर्नुहुन्छ, पढ्न लगाउनुहुन्छ, ती भाइ बहिनीहरूको पढाइ पक्कै पनि अन्य भाइ बहिनीहरूको तुलनामा राम्रो छ भन्ने मलाई लाग्छ। र यहाँ यो स्कुलभित्र तपाईँहरूतिर चासो गर्नु पर्यो। विद्यालयमा विद्यालय व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन समितिका समस्याहरूलाई समाधान गर्नेतर्फ कतिको ध्यान दिएको छ, मेरो छोराछोरीहरूले कतिको पढाइतिर ध्यान दिएको छ भन्ने कुराहरू बुझ्न पनि त्यत्तिकै जरुरी छ। हामीले सुत्दाखेरि देख्ने सपना त्यो कहिले पनि पुरा हुँदैन। भोलि बिहान बिउजिँदाखेरि जसका तस हुन्छ। दिनमा सपना देख्न सक्न पर्यो, त्यस्तो सपना देख्न सक्न पर्यो जसले हामीलाई रातिमा निद्रा नलागोस्। त्यो निद्रा किन नलागोस् भने मैले मेरो छोराछोरीको लागि यस्तो सपना देखेको छु, त्यो सपना मेरो छोराछोरीले कसरी पुरा गर्लान्, मैले के गर्दा ठिक होला, मैले कसो गरेँ भने मेरो छोराछोरीले मेरो सपना पुरा गरिदिन सक्ला भन्ने त्यो चिन्ताले हामीलाई रातिमा निद नलागोस्, तब मात्रै हाम्रा बालबच्चाहरूले हाम्रा सपना पुरा गरिदिन सक्छन्। यहाँ मैले देखिराखेको छु, अधिकांश महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, अगाडि सानसाना भाइ बहिनीहरू बस्नु भएको छ। मलाई थाहा छ अधिकांश पुरुषहरू कमाइ गर्न विदेश जानुभएको छ, जिल्ला बाहिर जानुभएको छ, इन्डियातिर जानुभएको छ। त्यो के का लागि? तपाईँहरूकै छोराछोरीहरूको भविष्यको लागि होला नि। हाम्रा श्रीमानहरूले, हाम्रा अभिभावकहरूले कति दुःख गर्नुभएको छ भन्ने त्यो कल्पना हामी गर्न सक्दैनौँ। त्यो दुःख के का लागि हो? हामी यहाँ बसेर घरमा पनि दुःख त गरेका छौँ, तर त्यो सँगसँगै दुःख भनेको हाम्रै छोराछोरीहरूको भविष्यलाई कसरी उज्जवल बनाऊ, कसरी सुनिश्चित बनाऊ, सुरक्षित बनाऊ भन्ने चिन्ताले हो नि त घर छोडेर छैन। त्यही भएर मैले अभिभावकज्यूहरूलाई यति कुरा मैले सुनाउन खोजेँ मात्रै। मैले जे जति कुराहरू बोलेँ अन्यथा नलिनु होला। यो मेरो कुराले कहीँ कतै तपाईँहरूलाई मन दुखाइ छ भने मलाई माफ गरिदिनु होला। तर हाम्रो छोराछोरीहरूको भविष्य सुनिश्चित गर्ने, सुरक्षित गर्ने, हाम्रो छोराछोरीहरूले हाम्रो सपना पुरा गर्ने हामीले सपना देखेका छौँ भने दुई तिनवटा काम हामीले गर्नुपर्छ। तपाईँहरू हरेक दिन यो बाटो हिँड्नुहुन्छ होला, अभिभावकहरू विद्यालयको गेटबाट छिर्ने गर्नुहोस्, हेड सरलाई सोध्नुहोस्, कक्षा शिक्षकलाई सोध्नुहोस्, मेरो बच्चाको पढाइ कस्तो छ, मेरो बच्चा नियमित स्कुल आउँछ कि आउँदैन, आयो भने होमवर्क गर्छ कि गर्दैन, यसको पढाइको लागि, यसको पढाइ सुधार गर्नको लागि मैले के गर्दा ठिक हुन्छ, व्यवस्थापन समितिले कतिको चासो दिइराखेको छ, ती कुरा सोधिदिनु भयो भने तपाईँको छोराछोरीको पढाइ सुधार हुन्छ। यहाँ त प्राथमिक त 5 कक्षासम्म मात्रै हो। जग भनेकै यही हो। जग बलियो भयो भने मात्रै घर बलियो हुन्छ भन्ने उखान यहाँहरूले सुन्नु भएको छ। त्यही भएर जति सक्यो जग बलियो बनाउनेतर्फ हामी सबै लागौँ। त्यसको लागि मल्लारानी गाउँपालिकाको तर्फबाट यो विद्यालयमा गर्नुपर्ने सहयोगको सन्दर्भमा गाउँपालिका कहिले पनि पछि हट्ने छैन भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै पुनः यो विद्यालयको र सँगसँगै यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइलाई पनि यहीँ अन्त्य गर्छु र यहाँहरू समक्ष बिदा पनि हुन चाहन्छु। माफ गर्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि रमेश कुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो र मैले थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ र अतिथिको आसन ग्रहण गरिदिनको लागि मल्लारानी गाउँपालिका वार्ड नम्बर 2 का सदस्य जीवन घरती मगरलाई आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। र त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री मानबहादुर परिवारज्यूलाई पनि र त्यसै गरी अब कार्यक्रमतिरै अगाडि बढ्न चाहेँ र यसपछि कार्यक्रम हाम्रो सम्मान कार्यक्रम रहेको छ र सम्मान कार्यक्रम सञ्चालन गरिदिन लागि म यसै विद्यालयका शिक्षक श्री तुलसी भूषालज्यूलाई आग्रह गर्न चाहन्छु।
यस श्री जगदम्बा प्राथमिक विद्यालयको 58औं वार्षिक उत्सव सदस्य, शिक्षक अभिभावक सङ्घका सदस्य र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा दोस्रो वितरण गर्ने भनेको पुरस्कार वितरण कार्यक्रम पहिले नै गर्ने तयारी गरेका छौँ। हामी सधैँ विद्यार्थीहरूलाई मात्रै पुरस्कार वर्षको 58औं वार्षिक उत्सवको अवसरदेखि विद्यालय व्यवस्थापन समिति लामो समयसम्म विद्यालयमा रहेर विद्यालयको भौतिक, शैक्षिक र र विद्यालयमा उत्कृष्ट काम गर्नुहुने शिक्षकहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ। सम्मान कार्यक्रमको निम्ति मगर पर्नुभएको छ रमेश कुमार श्रेष्ठ। सबै विद्यार्थी भाइ अभिभावक तालीहरूले लामो समयसम्म योगदान गर्नुभएको श्रीमती मती भारतीलाई पनि हामी सम्मान गर्ने कार्यक्रम थियो। उहाँ विद्यालयमा उपस्थित हुन सक्नु सिउते निवासी श्रीमती मती भारतीले यस विद्यालय शैक्षिक, भौतिक, आर्थिक विकासका लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक भेलाको अवसरमा वितरणको सन्दर्भमा प्रमाण सम्मानपत्र प्रदान गर्नेछौँ। अर्को कोठा व्यवस्थापन, विद्यार्थी अनुशासन तथा शैक्षिक उपलब्धि सुधारमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विद्यालयको सब तथा पत्र प्रदान गरिएको छ। अर्को यस विद्यालयमा कार्यरत विद्यालय सहयोगी कार्यकर्तालाई पनि सम्मानपत्र प्रदान गर्ने निर्णय गरेका छौँ। प्रमाणपत्रको नमुना श्री जगदम्बा प्राथमिक विद्यालय मल्लारानी 2 चुजाखर्क प्युठान। सम्मानपत्र प्युठान जिल्ला मल्लारानी गाउँपालिका वडा नम्बर 2 सिउते निवासी यस विद्यालयमा कार्यरत विद्यालय सहयोगी श्री आशा पुन मगरले नियमित रूपमा विद्यालयमा उपस्थित भई आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नुभएको हुँदा विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक भेलाको अवसरमा हार्दिक धन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ। आशा पुन मगरज्यू। क्रमलाई अगाडि बढाउँछौँ। शुभकामना मन्तव्य दिनको निम्ति श्री सरस्वती प्रावि मर्बुङका प्र एवं पूर्व शिक्षक चुरामणि पुन मगरज्यूलाई आफ्ना स्वागत मन्तव्यहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यस
प्राथमिक विद्यालयको महोदय, मल्लारानी गाउँपालिकाका उपाध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यू अनि विभिन्न अक्षय कोष स्थापनाकर्ता अक्षय कोष दाताज्यूहरू, वडा नम्बर 2 का निर्वाचित जनप्रतिनिधिज्यूहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक समितिका पदाधिकारीज्यूहरू, यो विद्यालयलाई भौतिक निर्माणको लागि अहोरात्र खटिनुहुने
मिस
शालिक बहादुर पुन मगरज्यू अनि यस विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिका मित्रहरू अनि यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू लगायत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूमा
किन
विशेष गरेर म धेरै कुराहरू राख्न चाहन्न, मभन्दा पछाडि बोल्ने धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। त्यसकारण पनि पहिलो कुरो म यो विद्यालयले 58 वर्ष अब सायद नोकरी गर्ने कर्मचारी हुन्थ्यो भने सायद यसको 2 वर्षपछि पेन्सन पाक्थ्यो होला। बिना पेन्सन यो विद्यालयले निरन्तर विद्यार्थीहरूको विद्यार्थीहरूको भविष्यलाई निर्माणमा रात दिन जुटेको छ। अनि उक्त अवसरमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि यहाँ यो विद्यालयको लागि सहयोग गर्नुहुने विद्यालय व्यवस्थापन समिति अनि शिक्षक शिक्षिका मित्रहरूप्रति सम्मान गरिएको छ।
मिस मिना, ओ मिना मिस, एउटा
यो सम्मानले अवश्य पनि के गर्नेछ भनिसकेपछि उहाँहरूको लगायत यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, अरू विभिन्न किसिमका समितिमा रहनुहुने पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि हामी पनि यो विद्यालयको हकहितको लागि, विद्यालयको लागि अहोरात्र खटिरहनु पर्छ, हामी पनि सम्मान पाउँछौँ भन्ने मन वचन कर्मले ध्यान दिनुहुनेछ। अनि अर्को कुरो यो विद्यालयले अथवा यो ओडाले के भाग्यमानी छ भने तपाईँहरूको यो विद्यालय 32-33 रोपनी जग्गा जमिन छ, भौतिक जग्गा जमिन भएन, भवन बनाउन कुनै समस्या पर्दैन भन्ने कुराहरू। म त मेरो विद्यालयको कुरा गर्दा अब म आउनु पूर्व विद्यालयमा जिरो जिरो थियो जमिन, अनि आइसकेपछि 216 वर्ग मिटर किनेर यो सरस्वती प्राथमिक विद्यालयको जग्गा यति छ है भन्ने बनाउन सकिएको छ।
तपाईँ त लल्ला परे
अब के अरे 32 रोपनीको अगाडि
एक घन्टाको भिडियो बन्नु।
216 त अब छेउ पनि होइन, त्यसकारण पनि त्यो मानेमा पनि भाग्यमानी छ।
बन्दैछ।
अनि अर्कोतिर यो विद्यालय यो वार्डमा यही वार्ड रहेको गाउँ जहाँ तपाईँहरू दुई दुईजना जनप्रतिनिधिज्यूहरू पाउनु भएको छ। विद्यालयको
के लुक्यो अरे?
हकहितको लागि अवश्य पनि उहाँहरूको ध्यान जाने नै छ। हुन त जनप्रतिनिधि मेरो पनि हुनुहुन्छ उहाँहरू, तैपनि के हो त भनिसकेपछि विद्यालयका आन्तरिक समस्याहरू, विद्यालयका समस्याहरू के के हुन् भन्ने कुराहरूलाई पनि मध्यनजर गर्नुहुनेछ।
यस्तो गर्नु बन्द। दुखेको छ क्या जात्रे।